यो भिडियो चाहिँ सधैँ बनाइराखेको भिडियोभन्दा अलिक फरक खालको छ। यो फल भनेको एकदमै गुलियो, एकदमै मिठो। यसको नाम छ नियार भनेर भन्छौँ हामीले, नियारो पनि भनिन्छ। हेर्दाखेरि यस्तो फोहोर हुन्छ बाहिर, त्यति राम्रो हुन्न, तर यसको भित्र चाहिँ मौरीको मह जस्तो गुलियो एक प्रकारको अलि जेली टाइपको फल हुन्छ। यसमा चाहिँ अलिकति कमिला लागेको रहेछ, म यो थोरै सफा गर्छु होइन, तपाईँलाई म देखाउँछु। यो हामीले चाहिँ बच्चा बेलामा कतै घाँस काट्न जाँदा अथवा कतै काम गर्न जाँदा बाटोमा देखियो भने यो काटेर खान्थ्यौँ र भित्रको फल चाहिँ एकदमै गुलियो चिनी जस्तो हुन्छ कुनै कुनैमा, कुनै कुनैमा चाहिँ अलि स्वाद नभएको जस्तो हुन्छ। अब हाम्रो यो नियारको रुख भनेर मैले तपाईँलाई पुरानो भिडियोमा पनि देखाएको छु, यो नियारको हो, यो रुख यस्तो छ भनेर मैले नाम पनि बिर्सेको थिएँ त्यसमा होइन। अलिकति चोप जस्तो टाइपको पनि हुन्छ, तर त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि के अरे थोरै खाइराख्ने मन पराइराख्नेलाई चाहिँ मिठो हुन्छ, तर यो कहिले नखानेलाई चाहिँ अलिकति नमिठो लाग्न पनि सक्छ। अब हेर्दाखेरि चाहिँ राम्रै मिठै जेली टाइपको देखिरहेको छ, यस्तो टाइपको देखिरहेको छ होइन। अब खस्यो, यसलाई चाहिँ म यो खान खसेको चाहिँ यो भित्रकोलाई चाहिँ औच थोरै सफा गरेर मैले सकिसकेँ। अब यसलाई चाहिँ ओहो यो खानै नलेखेको रहेछ क्या, तिनवटा खसिसक्यो। एकचोटि यसलाई म ट्राई गरेर देखाउँछु है त कस्तो हुन्छ। एकदमै गुलियो छ गाइज होइन, नजिक भएको भए तपाईँलाई मैले देखाउनु थिएँ। यति मिठो छ कि यो, त्यो खसेको चाहिँ खाइनँ मैले होइन। अर्को चाहिँ यस्तो मिठो छ कि, यस्तो खालको चाहिँ रातो छ पुरा रेड रेड। म तपाईँहरूलाई देखाउँछु अब कुन रुख हो यो। रुख हो नियारको होइन। अब कहाँ फलेको छ कस्तो हुन्छ भन्दाखेरि पाकेको चाहिँ अलग्गै छुट्टिन्छ है। जस्तो यो पाकिसकेको छ, यो चाहिँ हेरियो, यो रातो छ बाहिरबाट गिली गिली छ हेर्दा पनि होइन, यस्तो खालको हुन्छ। अर्को पनि पाकेको छ कतापट्टि हो, हेरियो माथिको चाहिँ ऊ पाकेको यसरी यहीँ छुट्टिन्छ ठ्याक्कै। यस्तो रुखमा माथि माथिसम्मै फलेको हुन्छ, यो पाकेको हुन्छ। काटेर खान्न यसलाई पनि होइन। कस्तो रहेछ त भित्रपट्टि भन्दाखेरि औच चक्कुले पुरै बाहिरको कभर जति फाल्ने, यस्तो कुहिएको भागलाई पनि यसरी फाल्ने, त्यसपछि अनि सर्लक्कै बाहिरको बोक्रा फाल्ने। धुन मन लागे धुँदा पनि हुन्छ होइन। अब मैले चाहिँ बाहिरको बोक्रा फालेपछि नधोइकन चिरिप्प पार्छु। तर यसको चाहिँ कस्तो हुन्छ भन्दा भित्र एकचोटि खोलेर हेर्नुपर्छ, फेरि भित्र एकचोटि खोलेर नहेरिकन खाइयो भने कहिलेकाहीँ वा यस्तो खालको हुन्छ यो जेल, पुरै जेलै जेल हुन्छ यो। यस्तो खालको जेली। अब फलफुलमा सबैमा भिटामिनहरू पाइन्छ। अब यो रुख कटहरको सिजन हुने बेलामै ठ्याक्कै फल्छ कि नियार भन्ने चिज होइन। भैँसीलाई पनि एकदम दुध दिने घाँस हो र मान्छेले खायो भने पनि यसमा सायद चेक जाँच नभएर होला, तर यसमा पनि भिटामिनहरू पक्कै पनि पाइन्छ, तर मलाई थाहा छैन कुन भिटामिन र के इनर्जी पाइन्छ यसमा भनेर होइन। बहुत मिठो। फर्स्टमा यस्तो हुन्छ होइन, यसलाई चाहिँ काट्नुपर्छ। यसलाई म फर्स्टमा काट्छु अनि त्यसपछि फेरि खान्छु। यो नियार मात्र होइन, यी करेला र यो के अरे टमाटरहरू पनि फलिरहेको छ, खुर्सानी पनि छन् अलिअलि। अब यसलाई फर्स्टमा काटौँ, यसको पनि फेरि बोक्रा फालौँ, अनि त्यसपछि फेरि यसलाई पनि चिरिप्प खामनी है। तपाईँहरूको ठाउँतिर यसलाई के भन्छन् होइन, र तपाईँहरूले खानुभएको छ कि छैन यो चिज चाहिँ? यदि हाम्रै गाउँबाटै तपाईँहरूले चाहिँ हेर्नुभएको छ भने यो भिडियो चाहिँ पक्कै खानुभएको छ, अथवा तपाईँ बाहिरबाट हेर्नुभएको छ भने यो चाहिँ नखाएको पनि हुनसक्छ तपाईँहरूले। तर यदि खानुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। के गर्नु, तपाईँहरूले भिडियो हेर्नुहुन्छ र माया गर्नुहुन्छ र मलाई चाहिँ भिडियो बनाउन मन लागिरहेको छ, नत्र तपाईँहरूले भिडियो हेर्न छाड्नुभयो भने मैले भिडियो पनि बनाउँदिनँ होइन। वा, यस्तो दामी जेल छ नि यहाँभित्र, बब्बाल। बेलुका भात पनि खानु होला मैले, यस्तो मिठो। हामी चाहिँ बजारमा ड्रागन फ्रुट, त्यसपछि यो वाटरमेलन, त्यसपछि लिची, एभोगाडो भनेर खाइन्छ, तर घरैको सुन्तला, यो बेलाउती, यो नियारो, घरैमा फल्ने अन्य फ्रुट्सहरूलाई चाहिँ अब इग्नोर गरिन्छ होइन। त्यस्तै गर्नुहुन्न, घरकै फ्रुट्सहरू पनि खानुपर्छ, नत्र चाहिँ यो भगवान्ले चाहिँ फेरि यो घरकै नखाने भनेर श्राप दिन सक्छन्। अब हल्का खाइसकेर काटेपछि थोरै सरसफाइ पनि गरिदिउँ होइन, फेरि भोलि आउँदाखेरि किरा लाग्छन्, कमिला लाग्छन्। यस्तो रेड हुन्छ है गाई जिब्बाई भित्र चाहिँ दामी हुन्छ। यसलाई चाहिँ अब टाढै फालिदिउँ, यसको सरसफाइ गरौँ। म चाहिँ घर आएपछि केही न केही तपाईँहरूलाई नयाँ चिजहरू देखाउने कोसिस गरिरहेको छु। धारा चाहिँ यता छ, लुकेर बसेको धारा चाहिँ। आइज धारा, आइज आइज आइज, आयो। फेरि लुकाएर राख्थ्यौँ है धाराभित्रतिर, कसैले नचलाउनु। अब अलिकति करेला रहेको छन्, करेला चाहिँ लिएर जानु पर्यो। यो प्लेटलाई चाहिँ भित्र राखिदिनु पर्यो, भित्र अलिकति अँधेरो अँधेरै छ, खानेकुरा केही पनि छैन भित्र होइन। अब त्यो करेलालाई चाहिँ केमा हालेर लैजाने होला भन्ने पिर छ। यस्तै यस्तै भिडियोहरू, मेरो पुरानो भिडियोहरू पनि मैले कतार हुँदा बनाएको, हल्का क्यामेरा सफा गरौँ है। अब मैले कतार हुँदा बनाएको अथवा मैले नेपालमै पोहोर परार 2-3 वर्ष अगाडि बनाएको भिडियोहरू पनि गएर हेरेर कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई थाहा हुन्छ कि मेरो भिडियोहरू हेरिराख्नु भएको रहेछ भनेर होइन। त्यही भएर मेरो पुरानो भिडियोहरू पनि हेर्न नबिर्सनु होला। अब मेरो घर यही हो, घर चाहिँ आइरहेको छु बिचबिचमा, तपाईँहरूलाई भिडियो बनाएर देखाइराखेको छु। अब तपाईँहरूकै माग अनुसारको भिडियोहरू पनि बनाउने कोसिस गर्छु। तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ, कसको घरको, कहाँको, के खालको। ओ क्यामेरामा हल्का दाग लाग्यो जस्तो, अस्ति खसेको थियो नि त गाइज है, सो स्याड। यस्तो भयो भने चाहिँ हुन्छ है। Camera is my hot for now. यस्तो छ guys. This much for today. Bye bye.